हेलो दर्शकवृन्दहरू नमस्कार। आज चाहिँ म घरदेखि पसलसम्म जाँदैछु। पानी परेर बाटो बिजोग भएर होला। अनि यस्तै छ, अलिअलि पानी फाटेको छ अहिले। आज राति 12 बजेदेखि पानी पर्न लागेको, बिहान समथिङ 9 बजेसम्म पानी पर्यो हैन। अब चाहिँ हेरौँ के के हुन्छ।
पानी खानु दाइले। पानी।
के हो रे? ल गयो हामी दाइ सुक्या
यो बाटो चाहिँ हिजो अस्ति मात्रै खनेको, हाम्रो घरसम्म गाडी आउँदैन थियो, त्यसैले हाम्रो घरसम्म लिएर आएको। यो बाटो चाहिँ, यो बाटोमा पनि भर्खरै खनेको भएर होला सायद पहिरोहरू आएको छ अलि पर खोलानिर। यहीँनिर यस्तो छ भने झन् तलतिरको बाटो कस्तो होला हेर्दै जाऊँ है त गाइज। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ माटो लडेको छ अनि थोरै थोरै पानी छ यो खोलामा, पहिरो आएको छ।
पहिरो छरेको छ गाइज, यहाँनिर खोलो आएको छ, पहिरो छरिराखेका छन्। कस्तो लर्किन्छ। ल फेरि चिरा पारिसकेको छ मास। पानी छ त गाइज, आज त कसरी जाने हो? स्टार्टै बन्द भयो। कहाँ जान लागिस् है?
मैले छोड्नु पर्छ यार स्कुल।
हँ,
स्कुल छोड्नु पऱ्यो।
कतिमा पढ्छ नानीले?
यो त भर्खर यार शिशुमा।
सिक्स क्लासमा। एलकेजीमा पढ्छ। को हो यो?
यो दुईमा गयो छोरो।
तेरो यत्रो उनालिस? ओइ तेरो नाम के हो? हँ, भूपेन्द्र।
कहाँ जान लाग्यो त्यति?
ए तेरो नाम के हो नानी? बोल्दिनँ क्या।
होइन, ढिलो भयो। कति बजी टाइम कति भयो?
टाइम त 10 बज्न लाग्यो होला।
10 बज्न लाग्यो।
हुन्छ है ल।
अनि खतरा परेको छ गाइज आज रातभरि। हाम्रो यहाँनिरको वाइफाईको तार थियो, पुल नै ढाल्दैछ। बिहान दुई भाइ आएर यो नयाँ बाँस लिएर गाडेर फेरि पोल खडा गरेको यहाँनिर। यो भाँचिएको पुरानो भएर। बाटो त मासलो चिरबाट कसरी लाउनु यार। ए मा यस्तो लड्किन्छ टायर पछाडि। ओ यार नड यार। ओहो कस्तो लड्किन लागेको के भयो माछा। हिलोमा लड्किहाल्छ के भन्नु के भन्दैन, कन्ट्रोल नै हुँदैन। यहाँनिरबाट चाहिँ डेन्जर्स, एकदम डेन्जर्स छ यहाँनिर है। ल जुत्तो त हिलो जति भइसक्यो यार। बर्खा लागेपछि यस्तै हो गाइस, यहाँनिरको बाटोहरू यस्तै हुन्, पहाडतिरको बाटोहरू बर्खा लागेपछि बिजोग हुन्छ। खोला आएछ मेरो फेरि। कस्तो बाल्लो हालेछ यार ढाडा ढुङ्गा। हामीले त बिताउने रहेछ।
दाइले खेत बनाइसकेको रहेछ।